यसपालि त नि पैसा लगानी खर्च गरेर यस्तो दामी बनाउँछ भाइ।
कति भन्नु? नो, 800 गर नि त।
छोरुँदैन नि, छोरुँदैन नि। नरिसाइ भन्नु है, नरिसाइ भन्नु है। ब्याट्री पनि हेर्ने कि दाइ, के गर्ने?
अझै मलाई कसैले ओभरटेक गर्न दिँदैन, मलाई अझै कसैले अगाडि बढ्न दिँदैन, छिटो जान पनि दिँदैन। माका डक्स कस्तो ढिलो भएको बेला चाहिँ।
Hello and namaste beautiful peoples, welcome back to my video. अहिले ठ्याक्क 5 बजेको छ। म चाहिँ आज 4:30मा उठेको थिएँ अनि 4:30मा उठेर फ्रेस भएर रेडी भइसकेको छु। अहिले ठ्याक्क 5 बजेको छ। अब म जिमको लागि एकदम रेडी भइसकेको छु। अब जान मात्रै बाँकी छ। अनि जानुभन्दा अगाडि तपाईँहरूलाई एकचोटि welcome गरिदिउँ भनेर। हेलो एन्ड नमस्ते beautiful peoples, welcome back to my video. Har Har Mahadev. अनि सन्चै हुनुहुन्छ होला। एकदम चिसो बढेको छ बाहिर होइन, टोपी सोपी लगाउनु पर्ने भएको छ अहिले चाहिँ। एकदम चिसो बढेको छ। अब बेलुका आउँदै फर्किँदैखेरि चिसो हुन्छ अफिसबाट। अहिले झन् बिहान त धेरै चिसो पुग्नु भइहाल्यो। अब म जिम हिँड्नु आँटेको। म अब एकैचोटि भरे आएपछि तपाईँहरूसँग फेरि भेट्नेछु है। अब आज केही नयाँ हुन्छ भन्ने आशाले भिडियो बनाउँदैछु। किप इन ट्युन, हेर्दै गर्नु होला है त ल।
Hello beautiful peoples, Har Har Mahadev, what's up, के छ खबर खबर? म चाहिँ अफिसको लागि लागिसकेँ है, हिँडिसकेँ। म चाहिँ जिमबाट आएर बिहान तपाईँको रुम मिलाएर अनि अलिकति डाइट बनाएर खाएर म चाहिँ अनि हतार हतार लागेँ अफिस है। अहिले तपाईँको 8:40 टक्रकै यहाँ भइसकेको छ। आज त दामी हुने भयो। म त अस्तिको हिजोको भिडियो पनि हाल्नु पाएको छैन क्या, राति पनि सुतेछु त्यत्तिकै, कस्तो तनाव भइरहेछ। र आज हाम्रो डे 9 स्टार्ट भएको छ है। तपाईँहरूलाई फेरि बिर्सिनु पर्ला, डे 9 हो नि फेरि, this is day 9 है। अब आज बाइक बनाउन म निस्किनु पर्ने हुन्छ जसरी पनि। यहीँ ढिलो भइसकेको छ, आज मार्छ मार्छ मलाई, फिक्सै हो। आज यहीँ ढिलो भइसकेको छ। अब अफिसबाट निस्किन पाइन्छ कि पाइँदैन भन्ने कुरा हो, तर म एकदम रफ्तारमा गइ जाँदैछु, जति सक्दो छिटो अफिस पुग्ने हिसाबले। ढ्याउ कस्तो। म जतिसुकै छिटो गर्न खोजे पनि मेरो कहिले छिटो नहुने रहेछ भन्ने बुझिसकेँ क्या मैले। अनि 4 बजे उठेर, 4:30मा उठेर म रेडी भएर 5 बजे, 5:10तिर जाँदाखेरि, 5:10तिर म जिम जाँदाखेरि पनि तपाईँको 7 बजे आइपुग्छु क्या म घर। 7:05 हुन्छ, किनभने 2 घन्टा त लाग्छ नि त, गयो यता उता गयो गर्दा गर्दा अब दुई डबल सेट हान्दाखेरि। अनि अब अहिले चाहिँ म सर्पनी आइपुगेँ है, सर्पनी चोक। आज ढिलो भएको बेला मलाई यस्तै हुन्छ भन्ने थाहा थियो, जामै हुन्छ भन्ने, गाडी घोडा कट्नै सकिँदैन। ओम हम हनुमते नमः, जय राम भक्त हनुमान जय। आम्मा, के को चाप यार यस्तो, लास्टै चाप छ त आज गाडीको। के माका डक्स कस्तो ढिलो भएको बेला चाहिँ मैसँग त्यस्तो हुन्छ क्या। जय जय श्री महाकाल, राजा महाकाल, हर हर महादेव। हामी अहिले बिर्तामोड छिरिसकेको छौँ। बिर्तामोडको जाममा अब ठ्याक्क बस स्ट्यान्डको जाम हो यो है। अब हामी चाहिँ यहाँ छिरिसकेको छौँ। यहीँबाट रोड क्रस, यहीँबाट गाडी स्टार्ट, यहीँबाट गाडी स्टप, सब यहीँबाट हुन्छ मलाई। यहीँबाट बाटो काट तिमीहरू, यहीँबाट फर्कायो पनि गाडी सबै गरेर यहीँबाट, यहीँ बस्छ क्या बरु मैले भनेको चाहिँ। थ्याट।
आजै चाहिँ अनेक हुनुपर्ने, आजै मलाई कसैले ओभरटेक गर्न दिँदैन, मलाई आजै कसैले अगाडि बढ्न दिँदैन, छिटो जान दिँदैन, मार्छ क्या मार्छ, म्यानेजरले करारै मार्छ क्या फेरि ढिलो गयो भने। अरू त केही टेन्सन थिएन कि त्यही गाली वाक्क झुरुक्क उठेर हिँड्नु जस्तो लाग्छ मलाई त। के गर्नु तर अब कसैको परिबन्ध काममा परिसकेपछि गाह्रो हुन्छ नि त। त्यही भएर मलाई बाटोमा छिटो जान दिया हो, म स्पिड कुदाउँछु जय मधुर भनेको हुँदैन। के न के आएर हिरो बनेर हाफ भेस्ट के अरे भेस्ट र हाफ ज्याकेट लगाएर आएको, चिसो पो भयो त यार। फोन आए जस्तो छ फेरि हो। अरे रे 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 अरे रे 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 अरे रे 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 रे। म जहिले अफिस आउँदा के अफिस आइपुग्दा के गर्छ त, अलिक परैबाट म्यानेजरको बाइक हेर्छु क्या। यदि म्यानेजर छ भने चाहिँ ठिक छ, आनन्दले गयो। म्यानेजर छैन भने चाहिँ आनन्दले गयो। म्यानेजर आइपुगेको छ अनि म ढिलो आइपुग्यो भने चाहिँ अनि चाहिँ कि झगडै गरौँ जस्तो गरेर जानु पऱ्यो होइन, होइन भने चुप लगाएर बस्नु पऱ्यो। जति भन्यो भने के भन्नु उपाय नै छैन। अनि आज आइसकेँ यसो मारो आज।
लेकिन तू कर भी क्या सकता है यार?
मैं कुछ नहीं कर सकता हूँ, मैं कुछ नहीं कर सकता। मैं बताता हूँ मैं क्या कर सकता हूँ। मैं ना क्या कर सकता हूँ यार।
निलो पल्सर छ क्या, ए आएको छ कि छैन हौ, आइसकेको छ नि, मारिहाल्यो नि आज।
1 minute later.
म चाहिँ अफिस आइपुगेँ होइन, अफिस आइपुगेँ यस्तो हेरेको भित्र म्यानेजर साहब बसिरहेको रहेछन्। अनि सुई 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 गएँ होइन, भित्र हाम्रो रुम खुल्लै थियो भरे दाइ आइपुग्नु भएको रहेछ क्या। धन्न अस्ति दाइ छुट्टीमा हुन्छ नि बिमारी भएर, अनि दाइ आइपुग्नु भएको रहेछ। बरु भन्न चाहिँ केही भनेन, अनि दाइ पनि माथि जानुभयो यसो, अनि आउनुभयो कमिसन खोलेर। अनि म चाहिँ एकछिन बाहिर भिडियो बनाउनु पऱ्यो, यसो भन्नु त पऱ्यो अब मेरो जनतालाई भनेर एकछिन बाहिर निस्केको। ल अहिले हामी अब बाइक बनाउनु म निस्किहाल्छु एकछिनमा, हामी त्यति बेला जाऊँ ल।
A few moments later.
मैले सोरुम आइसकेको छु अहिले। यहाँ भिडियो बनाएँ, भिडियो अन गरेर भनेको अनै गर्नु बिर्सेछु क्या बाइकमा त। अफिसबाट आउँदा ल बाइक अब यहाँ बनिन्छ, दाइले बनाइदिनुहुन्छ है। अब हेर्नुपर्छ एकछिनमा के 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 गएको रहेछ। दाइले सकअप ओइल मात्रै हाल्नुपर्छ भन्दै हुन्छ, हेरौँ न के भएको रहेछ। के छ मेरो भाइ, ठिक छ? ब्याट्री पनि हेर्ने कि दाइ, के गर्ने हो, के भयो
चेक गर्नै पर्छ त्यो। एकचोटि त्यो स्टार्ट नहुँदाखेरि एउटा भिडियो बनाउनु।
ए हो, त्यसो गर्दा नि हुन्छ। अनि फेरि मिटरहरू सब चल्छ क्या, इन्जिन स्टार्ट पनि त्यो इन्जिन अन पनि हुन्छ, हुँ गर्छ होइन चाबी खोल्दा, लाइट पनि बल्छ, स्टार्ट चाहिँ हुँदैन क्या सेल्फ हान्दाखेरि।
The root, the root, the root.
सको बेला त पुरै सकेको रहेछ नि त। दाइ जहिले डबल स्ट्यान्ड लगाएर राख्छु म प्रायः घरमा, झन् राम्रो क्या। यति भएपछि अब टुर जानुपर्छ। दाइले टेस्ट हान्न जाँदै हुन्छ मेरो बाइक। भएको छ नि बाइक मेरो। जे छ भने अब के के फेर्नुपर्ने हो अब दाइले भन्नुहुन्छ होला, अब फेर्नुपर्ने हुन्छ। तर खासै त केही फेर्नुपर्ने छैन होला अहिले। अब सकअप ओइल हालिहालेको छौँ, धेरै हाल्यौँ पनि दुई दुई दिनको हाल्यौँ, सिद्धिएको रहेछ क्या एक लिटरभित्रै, त्यही भएर खटा खटा गरेको रहेछ। अब ह्यान्डल बेरिङ फेर्नु पर्दैन अरे, ह्यान्डल पनि कसिदिनु भयो। अरू पनि के भन्नुहुन्छ अब दाइले? के के सफा गर्नु पर्यो दाइ? ए हो दाइ, कता दिनुपर्ने मनी तपाईँलाई? कति दिनु? अब थोर हुँदैन नि, थोर हुँदैन नि। नरिसाइ भन्नु है, नरिसाइ भन्नु है। दाइ चाहिँ अब हल्का मनी दिन्छ है। युट्युब च्यानल सानो छ मेरो, भर्खर भर्खर थालेको होइन, नाम यही हान्नु पुरै भरे यसो हेर्नु न। हजुर आउँछ टिकटकमा भने।
My Beats is here, my Veera is ready है अलमोस्ट। अब चट्ट हामी चाहिँ तपाईँको बाइकको कभर किन्न जानुपर्ने हुन्छ, तेल हाल्नुपर्ने हुन्छ। ल बाइक चाहिँ अलमोस्ट डन भयो है। अब दाइहरूले ह्यान्डल स्यान्डल बनाइदिनु भयो, कसिदिनु भयो दाइले हल्का ह्यान्डल। अनि अरू त त्यही सकअपको चाहिँ त सकअप तपाईँको दुई बिर्को हालिदियो, दुई दुई बिर्को हालिदिनु भयो। अनि चार्ज त धेरै कहाँ लाग्छ र, त्यति लागेन दाइहरूले। अब माग्दै थियो, मैले अलिकति बेसी नै दिएँ, बेसी मतलब दाइको बिचरा बिहान बिहान गरिदिनु भयो, त्यस्तो अब गरिदिनु पऱ्यो नि त, दाइहरूलाई पनि सम्झिनु पऱ्यो नि त। अनि गाडी धुइयो चट्ट लाएर। अब भयो भने एउटा स्प्रे र उयो किन्नु पऱ्यो क्या, के अरे हाम्रो के भन्छ त्यसलाई, बाइक छोप्ने। म चाहिँ अब उहाँ जाँदैछु। अब मेरो खर्च टोटलमा अहिले कति भयो भन्दाखेरि भाइलाई 100 रुपियाँ भाइले वाइस गरिदियो, भाइलाई 100 रुपियाँ दिएँ, दाइलाई 200 दिएँ, 300 जम्मा टोटल कस्ट 300 भयो है। ह्यान्डल ब्यारिङ फेर्नु परेन, ह्यान्डल ब्यारिङ चाहिँ फेर्नु पऱ्यो चाहिँ गाँड लाग्थ्यो मेरो। ओहो के छ भाइ, दाइ हुनुहुन्न, कहाँ जानुभयो? ल हो र, बाइक छोप्ने कभर चाहिएको थियो यार।
कस्तो ह्याप्पीबाट
नर्मल त हेभी किन चाहियो।
Every,
कति भन्यो?
950।
800 गर नि त, 900 गर नि त, 900मा त आइहाल्छ नि भाइ यार।
होइन नि भाइ, आउँदैन त।
ल एउटा यो किनियो, एउटा यो किनियो।
होइन नि,
अब यो चाहिँ बाइक छोप्ने हो, यो चाहिँ तपाईँको बाइक टल्काउने स्प्रे हो।
हजुर पनि त्यो भिडियोहरू बनाउनुहुन्छ कि
अँ भाइ युट्युब च्यानल भर्खर भर्खर खोलेको 3-4 महिना भयो।
भन्नु नि त, यसो सब्सक्राइब गर्ने एउटा भनिहाल्छु। यही त हो सपोर्ट भनेको।
अँ त्यही हो नि भाइ, हेर सब्सक्राइब गरिदियो ल, धन्यवाद तिमीलाई। यो भाइले पनि सपोर्ट देखाइदियो है, दाजुकोबाट यति बेला सपोर्ट गर्ने भन्यो, ठिकै हो, यति बेला त सपोर्ट गर्ने भाइहरूले सबैले। ल अब चाहिँ लाग्नुपर्ने हुन्छ अफिसतिर। अब तेल सेल हालेर, तेल त बेलुका हाल्छु होला अब एकैचोटि है। ल मेरो चाहिँ टोटल कस्ट अब कति भेट्यो भन्दाखेरि तपाईँको 950 रुपियाँमा दुईवटा सामान आयो, एउटाको 400 अरे अनि एउटाको 600 भन्दै थियो, घटाएर भाइले 950 गरिदियो। ठिक छ, अब त्यो के गर्नु त होइन, दाइ पनि हुनुहुन्न र भाइलाई पनि गाह्रो हुन्छ दाइ नभएपछि बार्गेनिङ गर्न, मेन दाइ नभएपछि। सोरुममा जम्मा 300 रुपियाँ खर्च त्यति हो, 1250 रुपियाँ खर्च भयो, 1250 रुपियाँ ठिकै छ त, अब के गर्नु। अनि त्यहाँ दोकानमा भाइले पनि दाइ कि भिडियोहरू बनाउनुहुन्छ भन्दै थियो, अनि अँ भाइ सानो सानो च्यानल खोलेको छु, च्यानल चाहिँ भर्खर भर्खर खोलेको, अब ग्रोथ हुँदैछ भनेको, ठिक छ सपोर्ट गरौँ न त भन्नु। भाइकोबाट पनि एक सब्सक्राइबर भइहाल्यो। तपाईँहरू पनि खोइ त भाइ जस्तै यसो सपोर्ट देखाउनु पऱ्यो नि त, देखाउनु परेन त गाह्रो हुन्छ नि फेरि। ओभर सुवा यार, म त थाम्नै नसक्ने गरी पो आयो त आउनु पर्ने।
अबे साले।
ल म चाहिँ अफिस आइपुगेँ, अब हामी भरे भेट्नुपर्छ है। ल गाइज,
2 hours later.
खाना खाना हिँड्यो, 1 बजे ठ्याक्कै खाना खाना चट्ट हिँड्यो। आज फेरि भाइ र मेरो कलर एकदम म्याचिङ भएछ होइन, ड्रेस पनि त्यस्तै त्यस्तै भएछ भने, तल बुट ब्ल्याक पेन्ट होइन, व्हाइट टी सर्ट। फेरि आज फिल्म हेरेर हिँडे जस्तै भएछ क्या। अनि अब खाना खाना हिँड्यो, भोक लागिरहेछ अलि हल्का, अरू त्यस्तै हो कुराकानी। बाइक साइक पनि बनाएर आनन्द भएको छ मलाई चाहिँ एकदम, बाइक बनाएर। अब हेर्नु नि हातमा कालो लगाएर अहिले खाना खाएर भेटौँ ल हामी।
A few moments later.
खाना खाना लाग्यो, हाल्न नगर्नु एकछिन, हाल्न नगर्नु एकछिन, हल्ला नगर्नु न।
7 बजे सुरु हुन्छ भाइ, दामी बनाएको छ।
ल खाना खाएर लाग्यो अहिले चाहिँ है।
दामी भाइ,
अब च्याप्प मोटा के अरे गोर्खा नि, यहाँ त, यहाँ त के अरे
कृष्ण लीला नि दामी बनाएको छ अहिले।
कस कहाँ
अब धारामा जानु भाइ हेर्न, 7 बजे सुरु हुन्छ भाइ, 7 बजे सुरु हुन्छ।
ल
एकदम दामी मन्दिर सजाएको छ कि, यस्तो राम्रो बनाएको छ कि यसपालि त नि पैसा लगानी खर्च गरेर यस्तो दामी बनाएको छ भाइ। रोटी पिङ्गर छैन कि अरू सब बबाल छ कि, एक नम्बर बनाएको छ। आमामामा यस्तो दामी बनाएको छ भाइ।
के फ्रीमै खेला दिन्छ?
म त नि होइन ऊ देखाउँछ अरे कृष्ण लीला, एकदम कृष्ण लीला एकदमसँग देखाउँछ राम्रो।
खाना खानुभयो?
खानासाना भाइ खाइसकेर आएको भाइ एकदम भाइ, म खाना खाएर भाइ जाँदैछु।
एकछिन हाँसिनु न, हाँस्नु ल।
ये हंस रे हलकट हंस।
मोमो बनाउनु खानु त होला मोमो।
म गर्नु अब भाइ, अब जाने अब होटल खोल्नु त होइन भाइ, अब यस्तो धेरै होटल छ, होटलमा भाइ बिक्रीबाट हुँदैन, अब अलि धेरै मार्केट डाउन छ भाइ, होटल नखोल्नु भाइ।
अब होटल खोल्नु पऱ्यो हामी। के यस्तो खोल्ने त्यस्तो।
त्यसमा चाहिँ भाइ खाना खाएर आयो भाइ, खाना हामी हजुर हुन्छ भाइ, ल ल हस्, सब केटाहरू आउँदैछ पछाडि आउँदैछ, दुईजना अगाडि।
ल खाना खाएर आयो है। अब हामी एकछिन भरे भेट्नुपर्छ है। यहाँ केटाहरू छ पछाडि आउँदैछ हाम्रो केटाहरू, केटाहरू अगाडि गइसक्यो त।
ल ल भाइ ल।
ल ल ल भाइ ल, नारा हुन्छ। ल गाइज है, ब्युटिफुल पिपुल्स, मेरो छुट्टी भएको छ, म चाहिँ टक्क निस्किँदैछु घरतिर। अब तेल चाहिँ मैले हालिनँ आज, बेलुका भइसकेको छ, पम्प चाहिँ खुल्लै थियो, बिहानै हालौँला पुगिहाल्छ भनेर तेल चाहिँ हालिनँ। अब चट्ट घर गइँदैछ। यस्तो हाफ ज्याकेट र भेस्ट लगाएको छैन, यस्तो चिसो भइरहेछ। ल अहिले चाहिँ म आइपुगेको छु मुक्ति चोकनेरी। जाने किन वहीँ छोडिदिइहाल्दैन म। ऊ चाहिँ दाइसँग जान्छ, दाइ उता कामले जानुभएको छ। अनि दाइलाई यहाँ किन रोडमा पर्खिनु भनेर मैले चाहिँ यहाँ अगाडि जाउँ न त होइन, बस्छु एकछिन भनेर लिएर आएँ। यस्तो पनि हुन्छ क्या, भिडियो भएको छैन, अब भिडियो भएन साला बिर्ताउनु हिँडेको अघि तनावग्रस्ती हुन्छ, तनावग्रस्ती। ल म चाहिँ चारपानी कटेर अब लक्ष्मीपुर आइपुग्न आँटेँ। अब भिडियो भएन छ, अब त्यसमा मेरो गल्ती केही छैन, मैले गरेको हो, अब भएन छ है, अब के गर्नु त, यस्तै भयो। समर्पण छ यो भविष्य मेरो, प्राणभन्दा प्यारो मेरो मान्छेलाई म भुल्न सक्दिनँ तिमीलाई कहिले, चाहे जति गरोस् भुलाउन मलाई। हाम्रो डेस्टिनेसन अहिलेको लागि आइसक्यो। जाडो चाहिँ ओभरै भयो। मामुले अब यत्तिकै हाफ ज्याकेट लगाएको देख्नुभयो भने अहिले यस्तो गाली गर्नुहुन्छ नि, तँलाई चिसो लाग्दैन, चिसो। हाम्रो भाइ रहेछ। के छ दाइ? भएन नि दाइ। हजुर? ए यार दाइ यार, भोलि बिहान दाइ, भोलि बिहान। लक्ष्मीपुर पनि आएर एकछिन बसेँ, दाइले यहाँ सानो अब गफसफ थियो, गफसफ पनि गरियो दाइसँग। अब चाहिँ चट्ट जानुपर्ने हुन्छ हामी घर सिधै। ल अब म घर आइपुगेँ। अब हजुरहरूलाई गुड नाइट मेसेज म एकछिनमा दिन्छु नि त। ल घरभित्र गएर जाडो भयो क्या मलाई अलिकति बेसी है।
अहिले 9:45 भइसकेको छ, अब चाहिँ सुत्नुपर्छ होला। अब भिडियो अब यहीँ एन्ड गर्ने मैले उयो गरेँ, किनभने काम पनि थियो भन्दा पनि भिडियो एडिटहरू गर्नु थियो, घरमा काम थियो, पाहुनाहरू आउनुभएको थियो, अनि ढिलो भयो होला। अब एकचोटि हामी बिहान भेट्छौँ। भोलि डे कति हुन्छ त्यो भोलि नै थाहा हुन्छ। अनि अर्को कुरो अघि नै गर्न खोजेको थियो भिडियो, पाहुनाहरू आउनुभएको थियो, खाना खाँदा उता गफ गर्दा ढिलो हो है। भिडियोहरू हेरिदिनु होला, मन पराइदिनु होला अनि सपोर्ट गरिदिनु होला। Thanks for your supporting. ल यति भन्दै अहिले good night, have a sweet dream, take care, be smile happy, be strong है। हर हर महादेव, जय महाकाल।